कर्ता क्याम्पस प्रमुख, सहायक डिन लगायतका उपस्थित साथीहरू, सम्मानित हुनुहुने सम्पूर्ण साथीहरू, कानुन निर्माणमा, कानुन कार्यान्वयनमा न्याय र अन्यायका पक्षमा पैरवी गर्नुहुने सम्पूर्ण साथीहरू, यो विशेष कार्यक्रमको आयोजना गरेर अखिल क्रान्तिकारीले आजको जल्दो बल्दो विषयको एउटा सन्दर्भलाई अगाडि बढाउन प्रयत्न गरेको छ र अहिले हाम्रो बीचमा समाजमा अथवा विभिन्न राजनीतिक क्षेत्रमा एउटा बहस र चर्चाको विषय सबै पेसा सङ्गठन क्षेत्रहरूमा आफ्नो ढङ्गले यसको बारेमा आफ्नो हित खोज्ने काम भइरहेको छ, आफ्ना स्वार्थहरूलाई यस कानुनबाट पहिल्याउने काम भइरहेको छ र विभिन्न सन्दर्भ प्रसङ्ग र आवाजहरू पनि उठिरहेका छन्। सो सन्दर्भमा यो विषयमा एउटा अन्तर्क्रिया, छलफल, गोष्ठी गर्नु अत्यन्त सान्दर्भिक थियो। यसको लागि म धन्यवाद दिन चाहन्छु अखिल क्रान्तिकारी ल क्याम्पसका नेता तथा सबै सहभागी साथीहरूलाई। यसले केवल उठेका विषयहरूको बारेमा मात्रै होइन, यसको समाधान अथवा यसको आवश्यकता र औचित्यलाई अझ स्थापित गर्नका लागि वा यसका कमी कमजोरीलाई सच्याउनका लागि तपाईहरूको यस गोष्ठीले महत्त्वपूर्ण निष्कर्ष निकाल्नेछ र त्यो निष्कर्षबाट अहिलेको कानुन निर्माणको क्षेत्रमा राज्यलाई एउटा मद्दत पुग्नेछ र समाजले त्यो निष्कर्षप्रति आफ्नो स्वामित्व राख्न सक्नेछ भन्ने मैले अपेक्षा गरेको छु। यही सन्दर्भमा यहाँहरूको यो गोष्ठीको पूर्ण सफलताको कामना गर्न चाहन्छु। ल क्याम्पसका विद्यार्थी साथीहरूलाई उत्प्रेरित गर्ने, सहयोग गर्ने संस्था र तपाईँ व्यक्तित्वहरू जो आज सम्मानित हुनुभएको छ, तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मानव समाज, मानव सभ्यताको विकाससँगै प्रतिकूलताका विरुद्धको सङ्घर्ष, आवश्यकताहरूको परिपूर्तिका लागि समाजको गठन हुँदै आएको छ, स्थापना भएको हो र त्यसले सङ्घर्षको बीचबाट, श्रमको बीचबाट, योगदान र त्यागको बीचबाट आफ्ना मान्यताहरूलाई स्थापित गर्दै आएको छ। सभ्यताको विकाससँगै राज्यको उत्पत्ति हुनु र जनताको सहयोग र समर्थनमा तत्कालीन अवस्थामा भएका सहमति वा सम्झौताहरूको आधारमा राज्यले कानुन निर्माण गरेर शासन गर्ने प्रणालीको जो विकास भएको छ, यद्यपि यसलाई पनि हामी निरपेक्ष रूपमा हेर्न सक्दैनौँ। कतिपय समाज बाध्यतामा कानुनलाई स्वीकार गरेको अवस्था छ। इतिहास हेर्दाखेरि निरङ्कुशता सो कारणले पैदा भएको छ। केही सीमित व्यक्तिहरूको स्वार्थको आधारमा, सीमित व्यक्तिहरूको सम्झौताको आधारमा आम जनतामाथि कानुन रूपी डन्डा बर्साइएको छ, जो निरङ्कुशता र बर्बरताका रूपमा हामीले बुझेका छौँ, भोगेका छौँ। र अर्को पक्ष जनताको सहमतिमा, जनताको चाहनामा, जनताको समर्थनमा कानुनहरू बनेर कार्यान्वयन गर्ने प्रक्रिया हामीले देखेका छौँ, भोगेका छौँ। यी दुईटा विधिहरू छन्। आजको आवश्यकता र आजको मान्यता लोकतान्त्रिक एउटा विधि हो। आम जन समर्थनमा हुने कानुन निर्माणहरू अथवा उनीहरूले दिएको अधिकारलाई प्रयोग गरेर राज्यले जनतामाथि कानुन निर्माण गरेर प्रयोग गर्ने हो। यो जनताको अनुमतिमा मात्रै सम्भव छ। र यसो गरिरहँदा ती कानुन नियमहरूले सत्यताको पहिचान गरेनन्, तिनले सत्यतालाई स्थापित गरेनन्, तिनले न्यायलाई स्थापित गरेनन्।
तिनले जनताका आकांक्षाहरूलाई परिपूर्ति गरेनन् भने ती कानुनहरू तोडिन्छन्, ती कानुनहरू च्यातिन्छन्, तोडिन्छन्, ती समाप्त पारिन्छन् र फेरि नयाँ एउटा सहमतिमा, नयाँ एउटा फेरि कन्ट्याक्टमा, सहकार्यमा नयाँ कानुनहरू बन्छन्। यही समाज विकासको, सभ्यताको र कानुन निर्माणको पनि प्रक्रिया हो। यो निरन्तर चलिरहन्छ। यो आज हामीले बनाएको कानुन अरू 50 वर्षपछि अथवा अरू केही वर्षपछि जस्ताको तस्तै लागू हुन सक्दैन। त्यसका परिमार्जनका, संशोधनका आवश्यकताहरू त्यस कारणले बढ्दछन् कि समाजको विकास, आजको सूचना प्रविधिले स्थापित गर्ने सकारात्मक नकारात्मक पक्षहरू, आर्थिक विकास र त्यसले पैदा गर्ने मान्छेको चेतना, त्यसले पैदा गर्ने राजनीतिक नेतृत्व र समाजको आवश्यकतालाई नयाँ स्तरमा उठाउँदै गर्दा हामीले समय सापेक्ष गतिशील रूपमा त्यसको समाधान र परिमार्जन जनअनुमोदन गराउन सकेनौँ भने कानुन त्यहीँनिर तोडिने हो। विगतका इतिहास त्यसै कारणले हामी ठुलो त्याग र बलिदानीपूर्ण सङ्घर्षको बिचबाट अगाडि बढ्नु परेको हो। किन त्यो अधिकार जब जनतालाई दिइँदैन, त्यो अधिकार जनतालाई नदिइसकेपछि त्यसका विरुद्ध सङ्घर्ष बाहेक अर्को विकल्प हुँदैन। त्यसकारण 70 वर्षदेखि हाम्रो निरन्तर सङ्घर्ष त्यसकै कारणले थियो। आज हामीले निर्माण गरेको संविधानले त्यो अधिकार दिएको छ। यसलाई गतिशील संविधानको रूपमा, यसलाई लचक संविधानको रूपमा, निरन्तर परिमार्जित गर्न सक्ने संविधानको रूपमा केही आधारभूत प्राण मर्म बाहेक हाम्रो राष्ट्रियता, हाम्रो अखण्डताका विषयहरू बाहेकका अरू सबै विषयहरूमा त्यसलाई परिमार्जित गर्न सकिने अर्थमा हामीले संविधान बनाएका छौँ। यो आफैमा सम्पूर्ण रूपले पूर्ण छैन, हुन पनि सक्दैन। तर आजको समाजको सापेक्षतामा, आजको जनताको मूल पंक्तिको सन्दर्भमा, के हो आजको समाजको सापेक्षतामा हामीले बनाएको कानुन अत्यधिक जनताको इच्छा र आकांक्षा अनुसार अझभन्दा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनता र तिनका अधिकारप्रति प्रतिबद्ध सबै वर्ग, तबका, क्षेत्रहरूको अपेक्षा अनुसार हामीले निर्माण गरेका छौँ। राज्य सत्तालाई समानुपातिक समावेशी प्रतिनिधित्वको एउटा संस्थाको रूपमा विकास गर्नु, धर्मनिरपेक्षताको रूपमा आफ्नो धार्मिक स्वतन्त्रताको प्रयोग गर्नु, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका जनताहरूले आफ्ना अधिकारहरू प्राप्त गर्न सक्ने स्तरबाट मौलिक अधिकारहरूलाई स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार लगायतका अधिकारहरूलाई स्थापित गर्नुले के कुरा स्पष्ट गर्छ भने निरङ्कुशतावादीहरू बाहेक अरू सबैको लागि अहिलेको यो कानुन मान्य छ, स्वीकार्य छ, अनुमोदित छ। त्यसरी हामीले आजको कानुन निर्माण गरेका छौँ। र यो कानुन मसीले लेखिएको होइन, यो त्याग र बलिदानबाट रगतले लेखित कानुन हो संविधान, त्यसबाट लेखिएको छ। त्यस अर्थबाट अझ यसको विशेष महत्त्व छ। त्यसकारण विशेष महत्त्व भएकोले आज यसको कार्यान्वयनको सन्दर्भमा हामीले त्यो त्याग र बलिदानको सङ्घर्षको स्पिरिटभन्दा बाहिरबाट हामीले सोच्न थाल्यौँ भने बिस्तारै त्यो कानुन राज्य शासन गर्नेहरूले आफ्नो स्वार्थमा प्रयोग गर्ने मानसिकता फेरि पैदा भयो भने, त्यतातिर हामी विभ्रमित भयौँ भने फेरि जनताले आवाज बुलन्द गर्नेछ। त्यसकारण हामी सतर्क हुनुपर्ने कुरा के हो भने कानुनका निर्माताहरू, व्याख्याताहरू, कार्यान्वयनकर्ताहरू पनि यहाँ हुनुहुन्छ। हामीले यो कानुनलाई त्यो त्याग र बलिदानको स्पिरिट अनुसार, जनताको अपेक्षा अनुसार अब कार्यान्वयन गर्नु, स्थापित गर्नु र अथवा त्यो अनुसार कानुन निर्माण गरेर कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ।
धेरै कुरा भन्न त मिल्दैन, तर थोरै सङ्केत के गर्न सकिन्छ भने कानुनका व्याख्या गर्ने ठाउँहरू आफै कानुन विपरीत छन् भन्ने कुरा के घटनाक्रमहरूले पुष्टि गर्यो। हाम्रो अवस्था, हाम्रो दुर्भाग्य। त्यस कारणले हामीले यी सबै क्षेत्रलाई, कानुनसँग सम्बन्धित सबै संस्था र क्षेत्रहरूलाई र मुख्य गरी जनताका अधिकारहरूलाई सुनिश्चित गर्नका लागि सबै कुराहरू विधिसम्मत र कानुन सम्मत हुनुपर्ने र बनाउनु पर्ने आजको आवश्यकता छ। हिजोको कानुनले त्यो छुट दिएको थियो र आजको कानुनले त्यो छुट दिनु हुँदैन, दिन पनि सक्दैन। कानुनहरूलाई व्यक्ति विशेषका स्वार्थहरूमा कार्यान्वयन गर्ने पनि होइन। सामाजिक व्यवस्था कायम गर्ने कुराका आधारमा निर्माण भएका कानुनहरू सामाजिक व्यवस्थाभित्र नै व्यक्तिका स्वतन्त्रताहरू पनि हुनुपर्दछ। व्यक्तिका स्वतन्त्रताभित्र सामाजिक व्यवस्था हुन सक्दैन। सामाजिक व्यवस्थाभित्रै व्यक्तिका स्वतन्त्रताहरूको पनि सुनिश्चितता गरिनुपर्ने आवश्यकता हुन्छ। यदि व्यक्तिको स्वतन्त्रता प्रदान भयो भने स्वच्छन्दतातिर पनि जान सक्ने भएको हुनाले स्वच्छन्दता बाहेकको व्यक्तिगत स्वतन्त्रता, स्वच्छन्दता भन्दा बाहेकको व्यक्तिगत स्वतन्त्रता त्यो सामाजिक व्यवस्थाभित्र रहन्छ, हटाउँछ र हुनुपर्दछ। यसको सन्तुलन मिलाउनु पर्दछ। सामाजिक व्यवस्था र व्यक्तिगत स्वतन्त्रताका सन्तुलनहरू मिलाउनु पर्दछ। सामाजिक व्यवस्था र पेसागत अधिकारहरूका सन्तुलन मिलाउनु पर्दछ। आज विभिन्न अधिकारका कुरा उठिरहँदा व्यक्तिको स्वतन्त्रता र सामाजिक के अरे पेसागत स्वतन्त्रताका कुराहरूको पनि सन्तुलन मिलाउनु पर्दछ। यो सन्तुलन मिलाउनु पर्ने आजको आवश्यकता छ। यही सन्दर्भमा देवानी संहिता, फौजदारी संहिता त्यो 10 सालमा निर्माण भएर 20 सालमा संशोधन भएर कार्यान्वयन भएको कति 60-65 वर्षपछि एउटा संशोधन हामीले गरेका छौँ। त्यो संशोधन हामीले गर्दा त्योभित्र पेसाका स्वतन्त्रता, व्यक्तिका स्वतन्त्रता, सामाजिक व्यवस्था तिनटाको सन्तुलन कति मिल्यो मिलेन भनेर आज तपाईँहरूले छलफल गर्नुपर्ने छलफलको विषय त्यो हो। व्यक्तिका स्वतन्त्रताहरूलाई पेसागत स्वतन्त्रताले हनन गर्न सक्दैन, सामाजिक व्यवस्थालाई व्यक्तिगत स्वतन्त्रता र पेसागत स्वतन्त्रताले हनन गर्न सक्दैनन्। यी एकअर्का बीचका सन्तुलन हुनुपर्दछ र कसैको पनि अधिकार कुण्ठित नहुने गरी सन्तुलन। लोकतान्त्रिक संविधान, लोकतान्त्रिक व्यवस्थाको मूल मर्म भनेको सन्तुलनको बीचबाट अगाडि जाने हो। आम जनताको पङ्क्तिको अपेक्षा अनुसार, जनअपेक्षा अनुसार अगाडि जाने हो। त्यस अर्थबाट यो कुरालाई बहस छलफल गर्नुपर्दछ। जहाँसम्म अहिले उठेको विषय छ संहिताका विषयका सन्दर्भमा, संशोधनको सन्दर्भमा जो विषयहरू उठेका छन्, म त्यस्तो गल्ती गर्न चाहन्न कि आफै कानुन बनाउने, आफै त्यो कानुन लागू भएको भोलिपल्ट त्यसलाई विरोध गर्ने राजनैतिक एउटा अनैतिकताहरू अहिले देखा परिरहेका छन्। त्यो अनैतिकताको बाटो हामीले पकड्नु हुँदैन। कानुन निर्माण आफै गर्ने, यो कानुन किन लागू भयो भनेर आफै औँला ठड्याउने अधिकार छैन कानुन निर्माताहरूलाई, जनतालाई छ, जनताले पाउँछ र जनताले गरेको कुरालाई हामीले सच्याउनु पर्छ। हामीले भनेका छौँ, त्रुटि कमजोरीहरू भएका छन् भने मैले अघि भनेको सामाजिक व्यवस्थामा, पेसागत स्वतन्त्रतामा र के अरे व्यक्तिगत स्वतन्त्रताको असन्तुलन कायम भएको छ भने, कसैको अधिकार कहीँ कुण्ठित भएको छ भने त्यसलाई हामी संशोधन गर्न तयार छौँ। सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ, कहीँ त्रुटि भएको भए हामी सच्याउँ भनेर हामी त्यसलाई संशोधन गरेर अझ विकसित गर्न पनि हामी तयार छौँ। तर आफै निर्माण गरेको कानुनलाई फेरि औँला खड्याएर किन गर्यो, कसले गर्यो भन्ने पक्षमा त्यो नैतिक रूपले गिर्ने कुरा म गर्न चाहन्न। म के भन्न चाहन्छु भने हिजो हामीले संशोधन गर्दा पनि अपूर्णता छ, स्वाभाविक कुरा हो। त्यो अपूर्णतालाई फेरि सापेक्षिक पूर्णतामा लैजान हामी तयार छौँ। अहिलेको संसद त्यो तयार छ, अहिलेको सरकार राज्य तयार छ, त्यहाँबाट हामी हल गर्न सक्छौँ। तपाईँहरूको छलफलले त्यस्ता विषयहरू देखिए भने यहाँ विज्ञहरू हुनुहुन्छ, कानुनवेत्ताहरू हुनुहुन्छ, उहाँहरूले त्यो कुरालाई औल्याउनु भयो भने अझ हाम्रो प्रत्यायोजन समितिको सभापति हुनुहुन्छ, उहाँको कामै के हो भने त्यो कस्तो त्यो कानुन बमोजिम त्यो नियमहरू बन्यो कि बनेन, लागू भयो कि भएन भनेर हेर्ने नै जिम्मेवारी उहाँलाई छ अहिले। त्यस कारणले यस प्रक्रियाबाट आएका कुराहरूलाई हामी फेरि नयाँ ढङ्गले परिमार्जित गर्न, त्यसलाई सापेक्षिक पूर्णतामा लैजान हामी तयार छौँ। यसको मुख्य कुरा यही नै हो। अरू धेरै कुरा, धेरै कानुनको कुरा म जान्दैन, किनभने यहाँ 101 वरिष्ठ कानुनवेत्ताहरू पनि छन्। यो ल क्याम्पसमा म छिर्न पाएको पनि होइन।
यहाँको विद्यार्थी पनि होइन, त्यस कारणले यो यहाँहरूकै जिम्मा हो। यसको बारेमा यति नै भनौँ। अब यति सन्दर्भ आइसकेको सन्दर्भमा एक दुईटा अरू मेरा सल्लाह सुझाव पनि यहाँहरूलाई दिउँ जस्तो लाग्यो। अहिले संविधान निर्माण गरेका छौँ, नयाँ संविधान कार्यान्वयन गर्ने क्रममा छौँ। अहिले पनि मेरो समितिको बैठक छ, तल व्यक्तिगत गोपनीयता सम्बन्धी छलफल आज अन्तिम हामी टुङ्गो लगाउँदैछौँ। लोकतन्त्रको बहस त्यहाँ चलिरहेको छ। व्यक्तिगत स्वतन्त्रता को लोकतन्त्र हो कि अथवा अरू के हो भन्ने छलफल त्यहाँ चलिरहेको छ, त्यसलाई टुङ्ग्याउनु छ अहिले। त्यसकारण म हतारमा पनि छु, तर छोटो कुरा, हामी कानुन निर्माण मौलिक अधिकारसँग सम्बन्धित कानुनहरूलाई 3 गतेसम्म सबै पारित गरिसक्नुपर्ने हामीलाई समयको एकदम अभाव पनि छ, त्यतातिर हामी अहिले लागिरहेका छौँ। यो सन्दर्भमा अहिलेको नयाँ संविधानको स्पिरिट र मर्म अनुसार हामीले अहिलेको सरकारका त तिनवटा तहहरू निर्माण भएका छन्, तिनटै तहले कानुन निर्माण गर्दछन्, स्थानीय तहले पनि कानुन निर्माण गर्दछ र के अरे हाम्रा प्रदेश सरकारहरूले पनि कानुन निर्माण गर्दछन्, सङ्घीय सरकारले पनि कानुन निर्माण गर्दछ। त्यसकारण तिनटै तहले कानुन निर्माण गर्ने र कार्यान्वयन गर्ने भएको कारणले सङ्घमा कानुन निर्माण गर्दा केही विषयहरूमा प्रश्न उठे जस्तै प्रदेश र स्थानीय तहमा नै उठ्नु स्वाभाविक छ, तर त्यसको समाधान उठ्नु स्वाभाविक छ, ठिक छ, तर समाधान गर्ने कुरातिर हामीले जानुपर्दछ। मलाई यहाँ आएपछि के कुरा लाग्यो भने यो गोष्ठी गर्ने ठाउँ यहाँ साँघुरो पनि रहेछ। क्याम्पस अहिले प्रमुख सरले भन्नुभयो अहिले कति हजार विद्यार्थी भर्ना भएका छन्, अझै भर्नाको माग आएको छ, अझै त्यो भर्ना गर्नु छ भनेर भन्नुभयो। मैले अझै गर्नुहोस् भने र यतिका धेरै विद्यार्थीहरूलाई पढाउने कोठा पनि नपुग्ने देखियो। त्यसकारणले मैले के सुझाव राखिदिन्छु क्याम्पस चिफ सरलाई र विद्यार्थी साथीहरूलाई भन्दाखेरि 700 हाम्रा कतिवटा 700 कति कति जम्मा जम्मी हाम्रो कति छ 736 53 753वटा पालिकाहरूमा एउटा एउटा क्लास चलाइदिनुहोस् सर। एक एकवटा तपाईँका लग्गा विद्यार्थी त्यहाँ पठाएर एक एक हप्ते क्लास चलाउनुहोस्, त्यहाँ गएर त्यहाँ पढाउनुहोस्, त्यहाँ पढाइदिन्छन् जनताले कानुन, तपाईँका विद्यार्थीलाई सिकाइदिन्छन्, त्यहाँ पठाइदिनुहोस्। र त्यहाँको सरकारसँग, त्यहाँको सरकारलाई राखेर कानुन कसरी कार्यान्वयन भइरहेको छ भन्ने बारेमा सँगसँगै एकजना सर पनि जानुहुन्छ होला, विज्ञ पनि जानुहुन्छ होला, विद्यार्थी साथी आफै अनुसन्धानकर्ता हो होइन, उहाँहरूले पनि अनुसन्धान गर्नुहुन्छ। त्यहाँ क्लास चलाइदिनुहोस्, रोटेसनमा चलाउनुहोस्। 753मा तपाईँले के अरे 100-100 जना, 10-10 जना, 50 जना सापेक्षतामा हेरेर पठाउनु भयो भने तपाईँका विद्यार्थी खपत हुन्छन्, ज्ञान पनि छिटो बढ्नेछ र तपाईँलाई धेरै समस्या पनि नहोला। त्यस कारणले त्यो आवश्यकता पनि छ तल, र तपाईँहरूले बुझ्नु पनि जरुरी छ। अहिले कानुन लागू कसरी भएको छ, निर्माण कसरी भएको छ भनेर बुझ्नु भएन भने होइन, परीक्षामा आउने प्रश्न त कुनै पाठ्य पुस्तकै आउने होला, त्यो मलाई थाहा छैन, तर समाजमा आउने प्रश्नको उत्तर तपाईँहरू दिन सक्नुहुन्न। अनि फेरि तपाईँहरू अनि न्याय र अन्यायको पक्षमा बहस गर्नुहुन्छ, एक थरी न्यायको पक्षमा, एक थरी अन्यायको पक्षमा। मैले अघि सम्बोधन गर्दा भनेको थिएँ न्याय र अन्यायको पक्षमा बहस गर्ने साथीहरू भनेर है, किनभने तपाईँहरूको पेसा त्यही हो होइन। सबै वकिलहरूले न्यायको पक्षमा बहस गर्ने भए भए सायद व्यवस्था नै अर्कै हुन्थ्यो होला। अहिले न्याय र अन्यायको पक्षमा विभक्त छ यो के अरे पेसा। त्यसकारण तपाईँहरू तल गएर अहिले बुझ्नुभएको भने अधिकांश न्यायको पक्षमा बहस गर्नेतिर लाग्नु होला भन्ने मेरो आशा छ, मेरो विश्वास छ। त्यसकारण अहिले एउटा स्थानीय तहको म एउटा यो कुरा पनि जानकारी गराउँ, स्थानीय तहको अहिले उपाध्यक्षलाई जुन अधिकार दिइएको छ, जुन कानुनी अधिकार, जुन न्याय निरूपणको अधिकार दिइएको छ, त्यो अधिकारको बारेमा म स्थानीय तहमा गएँ, त्यहाँ हेरेँ। हामीले हिजो बनाएका उम्मेदवार साथीहरू चुनावको सन्दर्भबाट हामीले हेऱ्यौँ, कानुन निर्माणको सन्दर्भबाट हामीले हेरेनौँ, हामीले बनायौँ, चुनाव जित्नु थियो, सबैले त्यसो गर्यौँ। अहिले कार्यान्वयन गर्ने सन्दर्भमा आइपुग्दा कानुन के हो थाहा छैन, कानुनको परिभाषा थाहा हुने कुरा पनि भएन, थाहा छैन। त्यसकारण मलाई के लाग्यो भने अलि अप्ठ्यारो लागेर मैले हाम्रो केन्द्रीय नेता तथा पूर्व महाधिवक्ता मुक्ति प्रधानजीलाई आग्रह गरेँ कि तपाईँ गएर यो कानुन क्लास लिइदिनुहोस् भनेर। उहाँले मेरो निर्वाचन क्षेत्रमा गएर त्यहाँका सबै कानुनसम्म सम्बन्धित विभाग कर्मचारी र प्रमुख उपप्रमुखहरूलाई राखेर साथ दिने सायद उहाँले क्लास सञ्चालन गरिदिनु भयो। त्यो क्लासमा सञ्चालन भयो, उहाँले भन्दा त एकछिन सुने, उहाँ फर्किनु फेरि बिर्सिहाले होइन। अब के गर्ने भन्दा मैले भने तपाईँले पढाएको कुरालाई पुस्तकमा विकास गरिदिनुहोस्, त्यसलाई पुस्तकमा बदलिदिनुहोस् र त्यो पुस्तक देशैभरिका संस्थाहरूलाई दिनुपर्छ भनेर त्यस जिल्लाले आग्रह गर्यो। जिल्लाको तर्फबाट उहाँले त्यो पुस्तक तयार पारिदिनु भएको छ, प्रेसमा छ, सायद छिटै आउला होइन। मैले यो भन्न खोजेको के हो भने एउटा आवश्यकता आज के छ भने यो कानुनलाई कार्यान्वयन गर्ने भनेका छौँ। ल क्याम्पसमा मात्रै पढेर कार्यान्वयन हुनेवाला छैन साथीहरू, तपाईँहरू त्यहाँ गाउँसम्म पुगिदिनुहोस् र त्यहाँ मद्दत गरिदिनुहोस्। त्यसो भयो भने यो कार्यान्वयनतिर जान्छ होइन, सकारात्मक दिशातिर जान्छ। यो संविधानको त्याग र बलिदान गरेर प्राप्त गरेको संविधानलाई सही ढङ्गले कार्यान्वयन गरेनौँ भने नेपाली जनताको दुःख निरन्तर रहिरहेको छ, नेपाली जनताको दुःख अन्त्य गर्न सकिँदैन। समृद्धिको लागि पनि यी कानुनहरू सही ढङ्गले कार्यान्वयन हुन जरुरी छ। अहिले किन समृद्धि भइरहेका छैन, किन अगाडि मतलब तीव्रतामा काम गरेका छैन भन्दा अझै कानुनका अलमलहरू छन्, अझै पुराना कानुनहरूको ह्याङओभर छ, अझै पुरानो काम गर्ने तरिकाको ब्युरोक्रेसीको प्रवृत्तिको ह्याङओभर छ, अझै पुरानो राजनीतिक नेताहरूको ह्याङओभर बोकेर अहिलेका नेताहरू पनि अब हामी छौँ भन्नु पऱ्यो, कसलाई भन्ने छौँ। त्यसकारण यो पुरानो ह्याङओभरको कारणले आज यो तीव्रतामा विकास हुन सकिरहेको छैन, प्रगतितिर अगाडि बढ्न सकेको छैन। त्यसकारण कानुनमा लेखिएर मात्रै हुँदैन, त्यसलाई अन्त गर्ने इच्छा शक्ति पनि चाहिन्छ, त्यसलाई कार्यान्वयन गर्ने दृढता पनि चाहिन्छ, त्यसलाई कार्यान्वयन गर्ने जनशक्ति पनि चाहिन्छ, वातावरण पनि चाहिन्छ। त्यो निर्माण गर्ने अबको आन्दोलन के हो? अबको आन्दोलन समृद्धिकै हो भनेका छौँ हामीले। समृद्धिको आन्दोलनसँग कानुनको कार्यान्वयनलाई प्रक्रियालाई पनि सँगसँगै लग्नुपर्छ। त्यसमा मद्दत गर्ने, त्यसको नेतृत्व गर्ने भनेको तपाईँ ल मतलब यो विश्वविद्यालयभित्र रहनुभएका सबै साथीहरू हो। तपाईँहरूले जिम्मेदारी बोध गर्नुभयो र यो अभियान चलाउनु भयो भने है, अब अखिल क्रान्तिकारी म भन्दैन, एन मर्जीको पनि म ध्यान आकर्षण गर्छु होइन, अखिल क्रान्तिकारी म भन्दैन, अखिल मात्रै भन्छु अहिले। अखिलले है यो अभियान चलाओस्। यहाँ दुईटा शुभकामना त अहिलेसम्म सुन्नु पर्यो, अबदेखि म सुन्न चाहन्न दुईटा शुभकामना, एउटै शुभकामना व्यक्त हुनु पर्यो यस्ता कार्यक्रमहरूमा। आफ्नो काममा अगाडि बढ्नु होला भन्ने कुरा पनि म गर्न चाहन्छु। तपाईँहरूले यो अभियानलाई चलाउनु भयो भने जनताको साथ र जनतालाई मद्दत र सहयोग पनि हुनेछ भन्ने कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। अब थोरै कुरा आफ्नो पेसाको कुरा छोड्नु भएन, तपाईँहरूले नभन्दाखेरि प्रश्न पनि गर्नुहोला। पार्टी एकताको प्रक्रिया अलिकति धीमा भयो, त्यसले अलिक चिन्ता बढेको छ र हामीले आदरणीय नेताहरूलाई छिटो यसलाई टुङ्ग्याउनका लागि आग्रह गरेका छौँ र हिजोदेखि एउटा बैठक सुरु भएको छ, सायद छिटै टुङ्गिने पनि छ भन्ने विश्वास मैले लिएको छु। र अबको समृद्धिको कुरा, सरकार बनेको 6 महिना भयो, 7 महिना 8 महिना पुग्न थाल्यो, अगाडि बढेन भने जनताको एउटा प्रश्न उठेको छ। जनताको जवाब दिने गरी होइन, जनतालाई जवाब दिने गरी समृद्धिको नयाँ अभियान हामी सुरु गर्ने हामीले सोचिरहेका छौँ। र अहिलेसम्मका हाम्रो सरकारले बुझ्नुपर्ने, छाम्नुपर्ने, देख्नुपर्ने कुराहरू देखिसक्यो। अब कामलाई अगाडि बढाउने कुरा हो। पार्टीले त्यसलाई सशक्त एउटा योजनाका साथ सरकारलाई निर्देशन गर्दैछ र सरकारलाई एउटा सरकारका ब्रेकहरूलाई अझ त्यहाँ के अरे सरसफाइ गरिदिएर गियरहरूलाई बढाउने गरी सरकारलाई पार्टीले निर्देशन गर्दैछ र हामी त्यो योजना निर्माण गर्दैछौँ। त्यसमा केवल सरकार मात्रै होइन, हजारौँ युवाहरू, हजारौँ बुद्धिजीवीहरू सबैलाई यो एउटा समृद्धिको अभियानमा अगाडि बढाउने हाम्रो लक्ष्य रहेको छ, योजना रहेको छ। त्यसमा यहाँहरूको सहभागिताको अपेक्षा गर्दै मलाई यो गोष्ठीमा बोलाएर यसको शुभारम्भ गर्ने र आफ्नो केही कुरा राख्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई, अखिल क्रान्तिकारीलाई र दीपक थापाजीलाई र सबै साथीहरूलाई र अब कानुन नजाने पनि मैले कहीँ के के भने थाहा छैन, त्यसको समीक्षा गर्ने हाम्रा विज्ञ साथीहरूलाई पनि र तपाईँ कानुनका अनुसन्धानकर्ताहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।